न्यौपाने बन्धु समाज नेपाल दमक नगर कार्य समितिको तेस्रो नगर अधिवेशन झापाको दमकमा सम्पन्न भएको छ। दमकमा सम्पन्न तेस्रो नगर अधिवेशनले बाबुराम न्यौपानेको अध्यक्षतामा नयाँ समिति समेत चयन गरेको छ। कुल र वंशको पहिचान, एकता र भातृत्व भन्ने मूल मर्मलाई आत्मसात गर्दै दमकमा न्यौपाने बन्धुहरूको बृहत भेला सम्पन्न भएको हो। न्यौपाने बन्धु समाज दमक नगर कार्य समितिको तेस्रो नगर अधिवेशनले आउँदो कार्यकालका लागि बाबुराम न्यौपानेको नेतृत्वमा 15 सदस्य नयाँ कार्य समिति सर्वसम्मत रूपमा चयन गरेको छ। कार्यक्रमका प्रमुख अतिथि एवं न्यौपाने बन्धु समाजका केन्द्रीय सदस्य गोविन्दराज न्यौपानेले बन्धुहरू भूगोलको जुन कुनामा रहे पनि रगतको सम्बन्ध कहिल्यै नछुट्ने बताउनुभयो। उहाँले सुख र दुःखमा एक अर्काको सारथी बन्न र संस्थालाई थप सशक्त बनाउन सम्पूर्ण बन्धुहरू एकजुट हुनुपर्नेमा जोड दिँदै अबको दिनमा समाजलाई अझ प्रभावकारी र सशक्त बनाएर लैजानु सबैको दायित्व रहेको उल्लेख गर्नुभयो।
अमेरिका जहाँसुकै बस्यो, न्यौपाने एउटै हो, एउटै खुन रगत हो, एउटै बुढाका सन्तान हौँ। बसाइ उठाइको कारणले गर्दाखेरि हामी अब हुँदै हुँदै सबै संसारमा छरिएका छौँ। तै भए पनि हामी जो ठाउँमा रहेका छौँ, जुन वार्डमा रहेका छौँ, जुन नगरमा रहेका छौँ, हामी सम्पूर्ण भेला भएर हरेक थोक अब हाम्रा हरेक कार्यक्रम हुन्छन् होइन, दुःखका हुन्छन्, कुनै सुखका हुन्छन्, कुनै देव कार्य हुन्छन्। यस्तोमा भेला भएर एक आपसमा दुःख बाँडाबाँड गर्नुपर्छ, साटासाट गर्नुपर्छ। र हामी जति यहाँ छौँ, हाम्रो सङ्गठनमा लागि परेका छ, यसलाई अघि बढाउनेमा सबै सक्षम भाइहरू हुनुहुन्छ, बुद्धिजीवी हुनुहुन्छ, व्यापारी हुनुहुन्छ, स्वास्थ्यमा हुनुहुन्छ, विभिन्न फाँट हामी ओगटेर बसेका छौँ। सबै मिलेर यो संस्थालाई यहाँसम्म आइपुग्यो। अब यहाँभन्दा अघि बढाउने तपाईँहरू युवा, शिक्षक, विद्यार्थी, स्वास्थ्यमा काम गर्ने, सबै सामाजिक सेवामा काम गर्ने हुनुहुन्छ। सबै एक्लै यसलाई अलिकति टाइम चाहिँ हामी सबैले दिनुपर्छ र अगाडि यसलाई बढाउनुपर्छ।
समाजको दिगो विकासका लागि योगदान पुर्याउने अक्षय कोषका 51 जना दाताहरूलाई सो अवसरमा सम्मान समेत गरिएको थियो। त्यसैगरी समाजका 14 जना ज्येष्ठ नागरिकहरूलाई ज्येष्ठ सदस्य सम्मान प्रदान गरी आशीर्वाद लिइएको थियो। सामाजिक उत्तरदायित्वलाई मध्यनजर गर्दै अधिवेशनमा उपस्थित बन्धुहरूको निःशुल्क स्वास्थ्य परीक्षण समेत गरिएको थियो। नवनिर्वाचित अध्यक्ष बाबुराम न्यौपानेले आगामी दिनमा समाजलाई थप व्यवस्थित बनाउने र बन्धुहरू बीचको एकतालाई अझ प्रगाढ बनाउने प्रतिबद्धता जनाउनु भएको थियो।